चाहिँ हामी है कार्की छापतिर लाग्दैछौँ है। कार्की छाप झर्ना हो, दामी है। कडक कडक फलेको छ त। अब सिजन सुरु भयो नि त है।
हो नि, नास्पातीको सिजन भयो नि।
चिप्लो छ क्या, झ्याङ्गारी रहेछ है, झ्याङ्गारी रहेछ, मान्छे हिँड्नु छोडेछ।
यहाँ
काँडावाला रहेछ नि त।
पल्लो बाटो चाहिँ थियो जस्तो लाग्छ।
लु है
बरु गाडीको बाटो छिटो आउँथ्यो,
है,
भित्रभित्र छ।
ठ्याक्कै कार्की छाप आइपुगेको अवस्था छ है। हामी दोकान पनि रहेछ। यो है कार्की छाप जाने बाटो चाहिँ यता छ है। लागौँ लागौँ, लु लाग्यौँ है हामी कार्की छापतिर। आज चाहिँ भ्लग टाइपमा दिएको कि। अहिले चाहिँ बाटो सबै त्यस्तो गरिदिएको रहेछ। हामी पहिला पहिला आउँदा यस्तो थिएन नि है दाजु। त्यही त
तर यो लेउ लाएर चिप्लिन्छ क्या धेरै।
चिप्लिन्छ हो, त्यो चाहिँ हो। खुट्टा पनि दुख्छ नि फेरि।
मैले चाहिँ माटो चाहिँ ठिक हुन्छ, न ल्याउ लाग्ने न के।
अँ साँच्चीकै हिँडेको जस्तो पनि हुन्छ नि त।
त्यो कोलोम झर्नामा जाँदा क्या त ल्याउ ला होइन, कस्तो बिस्तारै हिँडेको अनि
हो, चिप्लेर लडेको त्यहाँ त नि। फेरि सिँढी हुँदा खुट्टा गल्छ पनि त, छेपारी दुख्छ। भिरालो रहेछ, लेउ लागेछ, बाटो चिप्लो रहेछ
कति सफा पानी छ
है। है सपना सफा छ है पानी।
है।
है साइडतिर पनि बनेछ है, बनेछ है। यो के हो यस्तो? फाल्नु चाहिँ छोड्दैन है मान्छेले, खायो फाल्यो खायो फाल्यो है। आफ्नो त बोकेर हिँड्नु नि, माथि डस्टबिन छ होइन, लगेर ट्याक्क त्यहाँ छोड्नु। हल्का ऊ त्यहाँ परस है। लु है लु, अब त तलसम्म आएछ है।
बाटो चाहिँ यता हो,
ए
यता बनाइदिएको,
त्यहाँ आधीसम्म मात्र छ कि
उताबाट तल पो छ त।
ऊ त्यहाँ तल जाने होला?
यताबाट जाउँ।
यताबाट जाउँ, त्यो त यहाँबाट झर्थ्यौँ भने त हामी। त्यहाँबाट अझै लामो लामो घुमाउने बनायो क्या।
लामो छ यहाँबाट ऊ तल लोएछ होला।
ए उता हेर्ने बनाइदिएको होला।
तलबाट फेरि तल तल बाटो तल बनाएको छैन, यहीँसम्म मात्र हो।
ल यतैबाट, अरू बेला यतैबाट झर्थ्यौँ।
पुरानो बाटो यही हो।
यहाँ चाहिँ जुत्ता लाग्ला।
यहाँ चाहिँ जुत्ता लाग्छ।
के प्रब्लम छैन त।
ल ठिक छ हो, ल ठिक छ, सही छ।
तलैसम्म पो रहेछ त।
मुख्य झर्ना आउनु बाँकी नै छ है, यो त खोल्सी मात्र हो है दाजु। लु
ए सबै लग्यो नि त,
आ कताबाट जाने अनि?
चोरपटै चाहिँ बनाएछ त।
यहाँबाट चाहिँ ठ्याक्क बाटो थियो सिँढी माथि जाने होइन, पहिरोले सबै लग्दैछ। यहाँबाट माथि सिँढी सिँढी जाने बाटो थियो मजाको। निकै ठुलो बाढी आएछ यहाँ, यहाँको सिँढी सबै बगाएर लगेछ। बाँकी सिँढी यहाँ रहेछ है, बाँकी सिँढी बगाएछ आधी आधी मात्र बाँकी रहेछ। यो सिँढीको बाटो तल खोला छ, पानीले सबै बगाइदिएको अवस्था छ है। चाहिँ यो हो है, तर केही महिना अघिसम्म यहाँ रेलिङ थियो है, अहिले त्यो रेलिङ पनि नरहेको अवस्था छ है। ठुलै बाढी आएछ है।
त्यहाँसम्म।
आमामा, यहाँको रेलिङ डाङडुङ लगेछ है, मोतका कुवा भएको रहेछ। र यहाँ चाहिँ छ है झर्ना, यो कार्की छाप झर्ना, निकै ठुलो बाढी आएको रहेछ। लगभग यहाँको साफसुफ बगाएर लगेछ है। हाम्रो दाजु चाहिँ है फोटो खिच्नुको लागि ठाउँ हेर्नु हुँदैछ है। धेरै तल नजानु है, झर्ना चाहिँ यस्तो छ है। नवनिर्मित बाटो चाहिँ त्यो परको हो र अहिले पहिरोले खाइदिएको बाटो चाहिँ यो पऱ्यो। झर्नाको भ्यूको खोजीमा है हामी अहिले यहाँ तल आएछौँ, त्यहाँबाट फोटो लिँदैछौँ। माथिबाट अलिक मजाले नदेखेर हामी झर्नाको अलिक तल आएछौँ, त्यहाँबाट फोटो खिच्ने काम हुँदैछ है। मच्छेट जुका भुसुना दाजुको प्रयास जारी छ है, डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट झर्नाको फोटो निकाल्ने। झर्ना चाहिँ यो सेकेन्ड झर्ना हो है, माथि कार्की छाप छ, यहाँ सेकेन्ड अहिले बाढी गएर बन्न गएको छ है। दाजुको काम जारी छ।
यस्तो हुन्छ है मेहनत। दाइको मेहनत जारी छ है।